असारको 15 दही चिउरा खाने, साउन 15 खिर। अहिलेको जमानामा हामीले ढिकीको कुटेको चिउरा र ठेकीमा राखेको दही नपाएर प्याकेटको दही र प्याकेटको चिउरा खानु परेकोले गर्दा परिरहेको छ पिर। नमस्कार, म मनोज प्रधान। हजुरहरू सम्पूर्णलाई असार 15 दही चिउरा खाने दिनको हार्दिक शुभकामना। यो परम्परा कहिलेदेखि सुरु भयो भनेर ठ्याक्क भन्नु चाहिँ सकिँदैन, तर जबदेखि धानको रोपाई सुरु भएको थियो तबदेखि हाम्रा पूर्वजहरूले खेतमा खेत हल्लाउने, आली काट्ने र नयाँ धानको बाली लाउने दिन चाहिँ थाकेर थकित भएर आलीमा बसेर दही र चिउरा खान्थे र दही र चिउरा खानेले चाहिँ यो गर्मीको मौसममा थाकेको शरीरलाई ऊर्जा दिने काम, शान्त बनाइराख्ने काम र जाँगर दिने काम गर्थ्यो भनेर दही र चिउरा खाने गर्दथे। आज पनि कुनै पनि शुभ कार्यमा निक्लिँदाखेरि हामीले दही खुवाएर बिदा गर्छौँ भने, दही खाएर निक्लिन्छौँ भने दहीले चाहिँ हाम्रो दिमागलाई शान्त, शरीरलाई शान्त राख्ने गर्दछ र एकदमै पौष्टिक भरिएको आहार भएकोले गर्दा चाहिँ दही र चिउरा खाने गरेको परम्परा मानिन्छ। र उहिले उहिलेका पूर्वजहरूले आफ्नै बारीमा फलाएको धानलाई ढिकीमा कुटेको चिउरा र आफ्नै घरमा भएको ठेकीमा राखेको दहीलाई खाएर यो परम्परालाई मनाउँथे भने अहिलेको युगको हामीहरूले चाहिँ बजारबाट प्याकेटको दही, प्याकेटको चिउरा खाएर नै यो परम्परालाई जीवित राख्दै आइरहेको छौँ। फेरि पनि हजुरहरू सम्पूर्णलाई असार 15 दही चिउरा खाने दिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना।